ईश्वर आफैभित्र अनुभूति गर्न सकिन्छ भने बाहिर पूजा, प्रार्थना, स्तुति, वन्दना इत्यादि गरेको पाइन्छ। बाहिर प्रार्थना गर्नेहरू, पूजा गर्नेहरू के मूर्ख हुन्? सुन्दर प्रश्न छ। लाग्छ त त्यस्तै। जब ईश्वर आफैभित्र छ, आफैमा ईश्वर अनुभूति गर्न सकिन्छ, बाहिर ईश्वर अनुभूति गर्न सकिन्न भने बाहिर बसेर प्रार्थना के को? हे भगवान मलाई यस्तो देऊ, यस्तो गर। बाहिर स्तुति वन्दनाहरू किन? बाहिर पूजा किन? प्रश्न उठ्न स्वाभाविक हो। किनभने नि समले समलाई आकर्षित गर्छ, त्यसकारण जस्ताले त्यस्तैलाई आकर्षित गर्छ। भित्रको ईश्वरलाई अनुभवमा लिएर आउनु छ, अनुभूतिमा लिएर आउनु छ भने बाहिर पनि त्यस्तै बनाउनु पर्छ, बाहिर पनि त्यस्तै अभ्यास गर्नुपर्छ, अनि मात्रै भित्रको अनुभूति हुन सक्छ। प्रार्थना त बाहिरै हुन्छ, भित्र आफैभित्र प्रार्थना गर्न कठिनाई हुन्छ। त्यसकारण प्रार्थनाको विषय बाहिरै बन्छ। भित्र जस्तो छ बाहिर त्यस्तै स्वरूप निर्माण भए। जति पनि भगवानहरू छन्, भगवानका मूर्तिहरू बनेका छन्, यी मूर्तिहरू बाहिरका होइनन्, बाहिरको स्वरूप होइन, बाहिर त्यस्तो स्वरूप कहिल्यै बनेन। कसैका 16वटा हात, कसैका 4वटा हात, 4वटा टाउका, यस्तो पनि काहीँ हुन्छ र? त्यो त अप्राकृतिक स्वरूप भइहाल्यो नि, प्रकृतिभन्दा भिन्न भयो, त्यस्तो त हुँदैन। चार टाउका कसैका पनि छैनन्। त्यो भित्र भएको अनुभूति हो। जसले एकैपटक चारै दिशाको बोध गर्न सक्यो त्यसलाई चार टाउका भएको प्रतीकात्मक रूपमा बाहिर बनाइयो। हाम्रो आँखाले एकपटकमा एउटा दिशा मात्रै हेर्छ, अगाडिको दृश्य मात्रै देखिन्छ, न दायाँ न बायाँ न पछाडि, तीनटा दिशाहरू छुट्छन्, एउटा दिशालाई हामी हेर्न सक्छौँ। तर आफूभित्र एउटा यस्तो स्थितिको अनुभूति हुन्छ जहाँ चारै दिशा एकैपटक देखिन्छन्। किनभने हाम्रो चेतनाको कुनै आफ्नो दिशा छैन। जसरी आँखाले अगाडिको मात्रै दृश्य हेर्छ, हाम्रो चेतनाले सर्वत्र हेर्छ, एकैपटक सबै कुराको अनुभूति गर्न सक्ने सामर्थ्य राख्छ। अगाडि पछाडि दायाँ बायाँ सबैतिर चारै दिशालाई जसले एकैपटक अनुभूत गर्न सक्यो त्यस्तो स्थितिलाई, चारै दिशालाई अनुभूत गर्न सक्ने स्थितिलाई प्रतीकात्मक रूपमा बाहिर बनाइयो। चार टाउका भएको स्वरूप। बाहिर चार टाउकाको पूजा गरेर चारै दिशातिर चार मुख भएको मूर्तिको बाहिर पूजा गरेर आफ्नो कर्तव्य पुरा भयो भन्ने होइन। त्यो चारवटा मुख भएको मूर्तिले हामीलाई पनि झकझक्याओस्, मेरो पनि कहीँ चार मुख हुन सक्छ कि, म पनि त्यस्तै बन्न सक्छु कि, भित्र त्यस्तो भाव उत्पन्न होस्, त्यो जिज्ञासा उत्पन्न होस् र खोज्न थालोस् व्यक्ति। यसको लागि बाहिर प्रतीकात्मक रूपमा बनाइयो। र यदि बाहिर चार मुख भएको भगवानलाई हामी हेर्न थाल्यौँ, कुनै न कुनै दिन हामी आफूभित्र पनि चार मुखको अनुभूति गर्न सक्छौँ। चारै दिशामा भएका गतिविधिलाई एकैपटक जान्न सक्छौँ। चार मुखको अनुभूति भनेको के हो? हाम्रो चारवटा मुख हुने होइन।
आठवटा आँखा हुने होइन। हामीले चारै दिशामा भएका गतिविधिहरूलाई अथवा चार दिशामा जे पनि छ चारै दिशाको तत्त्वलाई एकैपटक जान्नु। अहिले हामी अगाडि हेर्छौँ, पछाडि के भएको छ हामीलाई थाहा छैन, पछाडि हामी जान्न सक्दैनौँ। पछाडि पनि देख्न सक्नु अथवा पछाडिको कुरालाई अनुभूति गर्न सक्नु, यसरी प्रतीकात्मक रूपमा बाहिर बनाइयो। अर्को मूर्ति भगवान गणेशको मूर्ति छ। लामो नाक बनाइएको छ। लामो नाक किन बनाएको? प्रतीकात्मक रूपमा आफूलाई जे चाहिएको छ त्यस्तै चित्र बाहिर बनाइयो भने हामी त्यस्तै हुन थाल्छौँ। समले समलाई आकर्षित गर्छ। जे चाहिने हो त्यही रूप बाहिर बनाइयो। लामो नाकको अर्थ हुन्छ लामो श्वास। आफ्नो नाकलाई, आफ्नो श्वासलाई यति लामो बनाऊ कि नाभिसम्म श्वास आओस् र नाभिबाट फर्कियोस्। भगवान गणेशको नाक नाभि मात्रै होइन, अझ तल स्वाधिष्ठान चक्रसम्म फैलिएको छ। त्यहाँबाट घुम्छ। नाक फेरि सिधा छैन, घुमेको छ, तल गएर घुमेको हुन्छ अथवा त्यहाँसम्म पुगेर माथि फर्काऊ तिम्रो श्वासलाई। पुरा श्वास लेऊ, पुरा श्वास छोड। हामी त अलिकति श्वास लिन्छौँ, थोरै श्वास लियो, थोरै श्वास छोड्यो, बाँकी दूषित हावा हाम्रो पेटमा धेरै बचेको हुन्छ जस्ताको तस्तै। हामी न पुरा श्वास फाल्छौँ न पुरा लिन्छौँ। मानिसले त्यो गणेशजीको नाकलाई हेरेर आफू पनि त्यस्तै लामो नाक बनाओस् अथवा लामो नाक, लामो श्वास फेरोस्, प्रतीकात्मक रूपमा मूर्ति बनाइयो। त्यसै गरी कान ठुलो ठुलो छ। ठुलो कानको अर्थ हुन्छ तिमी सुन्नमा बढी ध्यान देऊ, बोल्नमा होइन। भगवान गणेशको मुख त लुकेको छ, मुख त देख्दा पनि देखिन्न, नाकले छोपेको छ। बोल्नमा महत्त्व नदेऊ, सुन्नलाई महत्त्व देऊ। सुन्नु सर्वाधिक महत्त्वपूर्ण छ। नसुनिकन बोल्न पनि सकिन्न, नजानिकन व्यक्त गर्न हुन सकिन्न। पहिला केही जान अनि व्यक्त हौ। त्यसैले सुन्नलाई चाहिँ बढी महत्त्व देऊ। कान ठुला ठुला बनाइए, त्यसबाट हामी केही सिकाउँ भनेर हामी पनि कानलाई ठुलो बनाऊँ, सुन्नुलाई महत्त्व दिउँ, बोल्नलाई मात्रै होइन, हल्ला गर्न मात्रै होइन, आफू जान्ने छु भनेर देखाउनलाई मात्रै होइन। सारा दुनियाँ मभन्दा धेरै जान्ने छ, सबैको ज्ञान म लिन्छु है कानको माध्यमबाट। किनभने जे पनि प्राप्त हुन्छ नि कानबाट प्राप्त हुन्छ। हामी भन्छौँ खाना खाने मुख, मुखबाट हामी खाना खाएका छौँ। असली खाना त कानबाट खाइन्छ। ज्ञान जति सबै कानबाट प्रवेश गर्छ। यो खाने मुख हो, यसलाई चाहिँ हामीले बन्द गरेका छौँ। खाने मुख सानो बनायौँ, अनि कहाँबाट ज्ञान आउँछ? सुन्नुपर्छ। सबैभन्दा बढी समय सुन्नलाई दिने, बोल्नलाई कम समय दिने। यसले हाम्रो जीवनको व्यवस्थापन हुन्छ, जीवन सहज हुन्छ। प्रतीकात्मक रूपमा ठुलो बनाइयो कान। त्यसै गरी भगवान गणेशको पेट पनि ठुलो बनाइयो। पेट ठुलोको अर्थ हो श्वास लिँदाखेरि तिम्रो पेट फुल्नुपर्छ है, श्वास छोड्दाखेरि खुम्चिनुपर्छ। प्रत्येक श्वासमा पेटको याद होस्। जे को हामी बढी याद गर्छौँ त्यो चिज राम्रो हुन्छ। किन राम्रो हुन्छ भने नि, ध्यान म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हामी हाल्छौँ त्यही बिरुवालाई सपार्छ। ध्यान लागेपछि सबै राम्रो हुन्छ। जेमा ध्यान लाग्यो त्यो राम्रो हुन्छ। पढाइमा ध्यान लगाए पढाइ सप्रिन्छ, अरू कर्ममा ध्यान लगाए अरू कर्म सप्रिन्छ।
ध्यान लगाएर काम गरेर काम बिग्रिँदैन, सबै सप्रिन्छ। जहाँ ध्यान पुग्छ त्यहाँ बिग्रिन हामी दिँदैनौँ, ध्यान नपुगेको ठाउँमा चाहिँ बिग्रिन्छ। मेरो पेटमा ध्यान पुग्यो भने मेरो पेट बिग्रिँदैन, खराब हुँदैन, सप्रिन्छ पेट। मेरो पेटमा के राख्ने के नराख्ने मलाई थाहा हुन्छ। पेटमा ध्यान पुगोस्, प्रत्येक श्वासमा पेटमा ध्यान जाओस्। श्वास भित्र जान्छ पेट फुलोस्, श्वास बाहिर जान्छ पेट खुम्चियोस्। विशेष गरेर तिमी पेटको याद गर है, पेट सर्वाधिक महत्त्वपूर्ण छ। यो पेट रोगी भयो, यो फोहोर भयो, पेटमा कब्ज भयो, कब्जियत भयो भने अनि जीवनमा समस्या आयो। सारा रोगको घर हो पेट। त्यसकारण पेटलाई ठिक बनायो रोगमुक्त हुन्छौ, पेट फोहोर बनायो रोगी हुन्छौ। पेटको याद बनिरहोस् भनेर भगवान गणेशको पेट ठुलो बनाइयो, हामीले हेर्न सकौँ, याद होस् र त्यसको संरक्षण गर्न सकौँ भनेर। हामीले यी मूर्तिहरूबाट जीवन सिक्नुपर्छ। त्यहाँ पूजा गर्दा गर्दै हामीलाई पनि याद आओस्। यी मूर्तिहरू व्यक्ति होइनन्, कोही त्यो स्वरूपमा जन्मिएका होइनन्, त्यो आफूभित्रको स्थिति हो। र ध्यानको अवस्थामा एउटा आश्चर्यजनक अनुभूति हुन्छ। यो गणेश मानिसले यो प्रतीकात्मक रूपमा यस्तो यस्तो मानिसले बुझोस् भनेर मानिसले बनाएको होइन। फेरि हामी यो ठानौँला कि गणेश भगवानको स्वरूप मानिसले आफ्नो पेटलाई बुझ्नको लागि या नाकलाई बुझ्नको लागि अथवा धेरै सुनोस् भनेर कानलाई बुझ्नको लागि, यो ज्ञानको लागि कुनै व्यक्तिले मूर्ति बनायो होला, त्यस्तो स्वरूप बनायो अनि त्यसैलाई पूजा गर भन्यो भन्ठानौँला, त्यस्तो होइन। यो कसैले बनाएको होइन। यो स्वरूप प्रत्येक व्यक्तिले अनुभूति गर्न सक्छ। प्रत्येक व्यक्तिभित्र यो स्वरूप छ। गणेश प्रत्येक व्यक्तिभित्र छ। ध्यानको गहिरो अवस्थामा, शान्त भएको अवस्थामा, आफ्नो मन आफ्ना विचार पूर्ण रूपमा मौन भएको अवस्थामा गणेशको दर्शन हुन सक्छ। भित्र सिधा गणेश भगवानको दर्शन हुन्छ। जस्तो बाहिर मूर्ति देखिन्छ करिब करिब उही स्वरूपमा, उस्तै स्वरूपमा, तर भित्र दिव्य स्वरूप हुन्छ, बाहिरको जस्तो होइन। अत्यन्तै सुन्दर, यति प्यारो यति प्यारो, हेरिरहँ जस्तो लाग्ने, मनलाई मोहित गर्ने, मनमोहन भनिन्छ नि, मनलाई मोहित गराउने त्यस्तो गणेश भगवानको स्वरूप भित्र देखिन्छ। त्यस्तै ब्रह्मको स्वरूप, जुन ब्रह्मा चार मुख, हामीले भगवान पशुपतिनाथको मन्दिरमा दर्शन गर्न गयौँ भने भगवान पशुपतिनाथको मूर्तिका चारवटा मुखहरू छन्, त्यसकारण चार ढोका छन्। पशुपतिमा चार ढोका, चार ढोका किन? चारवटा मुख छन्, चारैवटा मुखको लागि छुट्टा छुट्टै ढोका बनाइयो दर्शन गर्नको लागि। यो चारैवटा मुख भएको यो चित्र अथवा यो तस्बिर अथवा यो मूर्ति आफूभित्र अनुभव हुन्छ। जब त्यो अनुभव हुन्छ, हामी आफू स्वयं चारै दिशालाई एकै पटक जान्न सक्ने सामर्थ्यमा पुग्छौँ। हामीमा त्यो सामर्थ्य उत्पन्न हुन्छ। यो आन्तरिक स्थिति हो। भित्र जे अनुभूति गरे व्यक्तिहरूले ठ्याक्कै बाहिर त्यस्तै स्वरूप बनाए। सरस्वतीको स्वरूप पनि भित्रैबाट आएको हो। कुनै पनि देवी देवताहरू बाहिर कल्पना गरेर कसैले बनाएका होइनन्। ध्यानको अवस्थामा जे देखे त्यसलाई जस्ताको तस्तै बाहिर स्वरूप बनाएका हुन्। हिन्दू संस्कृतिमा जति देवी देवताहरू बने भए यी बाहिर जन्मिएका होइनन्।
त्यसकारण हिन्दू संस्कृतिका देवी देवताको आमा बुवा यो हुन् भनेर भन्न कठिनाई छ। कसैलाई भनिन्छ हावाबाट जन्मिएको पवन पुत्र, कसैलाई सूर्य पुत्र। अब सूर्यले पनि काहीँ बच्चा जन्माएर बस्छ र सूर्य पुत्र हुनलाई? भित्रको स्थिति हो, भित्र जुन ज्योति उत्पन्न भयो त्यो ज्योतिबाट जे स्वरूप जन्मियो त्यो स्वरूपलाई सूर्यपुत्र भनियो। भित्र जुन शीतलताको अनुभव भयो, जुन हावाको जस्तो छन चाहिँ छ तर देखिँदैन, त्यो स्वरूपबाट, त्यस्तो स्थितिबाट जे स्वरूप उत्पन्न भयो उसलाई पवनपुत्र भनियो। आफूभित्र अनुभूति हुन्छ, पवनको पनि अनुभूति हुन्छ, सूर्यको पनि अनुभूति हुन्छ, चन्द्रमाको पनि अनुभूति हुन्छ। आफूभित्र सबै कुराको, पुरै ब्रह्माण्डको आयामहरूको, विभिन्न विधाहरूको अनुभूति आफूमा हुन्छ ध्यानको अवस्थामा। र त्यहाँबाट जे जे स्वरूप देखिए उसैलाई उही त्यसैबाट जन्मिएको भनेर स्रोतको व्याख्या गरियो। यो फलानु स्रोतबाट आएको, यो उसबाट आएको, यो सूर्यबाट आएको, यो हावाबाट आएको, यो जलबाट आएको इत्यादि। त्यसकारण यी हिन्दू संस्कृतिमा जति पनि देवी देवताहरू भए, यी देवी देवताहरू कसैले बनाएका होइनन्, कहीँबाट कसैले जन्माएका होइनन्। यो त छ, यो त सत्य हो, जे हो त्यही प्रकट भयो। बस आफूभित्र जे अनुभूति भयो त्यही बाहिर आएको हो, त्यही स्वरूप बाहिर बनाइएका हुन्। र जसले बाहिर बनाइएका स्वरूपलाई पनि ध्यान गर्न थाल्छ, त्यसको याद गर्न थाल्छ, आफूभित्र भएको त्यो स्वरूप पनि जागृत हुन थाल्छ। किनभने समले समलाई आकर्षित गर्छ। बाहिर जस्तो स्वरूपको पूजा गर्न थाल्यो, भित्र त्यही स्वरूप जागृत हुन थाल्छ। र यही होस् भनेर बाहिर मूर्तिहरू बनाइए, मन्दिरहरू बनाइए, अत्यन्तै शुभ छ। कल्याणकारी छन् मन्दिरहरू, कल्याणकारी छन् मूर्तिहरू। पूजा गर्नु अत्यन्तै श्रेयस्कर छ, गरे हुन्छ। एउटै कुराको मात्रै म पक्षपाती छैन, त्यो चाहिँ के हो भने पूजामा लोभ नआओस्, पूजामा स्वार्थ नघुसोस्, पूजा बस मात्रै पूजा होस्, केही लिनको लागि होइन, बाहिरको कुरा पाउनको लागि होइन, आफूभित्रको सत्यको अनुभूति गर्नको लागि पूजा होस्। यसो भयो भने सार्थक छ। होइन भने लेनदेनको लागि हे भगवान तिमीलाई म यति पूजा गर्छु, यो गरे बापत यति देऊ भनेर माग्नको लागि पूजा गर्ने हो भने यसको खासै अर्थ छैन। के माग्नु, कोसँग माग्नु? आफैभित्र सारा ब्रह्माण्ड बोकेर हिँड्या छ, अब कोसँग के माग्नु छ र? भए भरका देवी देवताहरू आफूभित्र समाहित गरेर हिँड्या छ, अब कसलाई के माग्नु छ र? सबै हर एक व्यक्तिभित्र रहेका जान्न सकिने स्थितिहरू, जान्न सकिने स्वरूपहरूलाई बाहिर प्रकट गराइएको हो। तिनै स्वरूप हाम्रा देवी देवताहरू हुन्। र यी देवी देवताहरूको हामीले पूजा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, स्तुति गान गऱ्यौँ भने हामी पनि त्यो दिशामा अगाडि बढ्छौँ। त्यतापट्टि जान हाम्रो यात्रा सुगम हुन्छ। पूजाभन्दा पनि मूल्यवान छ प्रार्थना। पूजा त प्रार्थना पछि व्यक्त हुने प्रार्थनाको अभिव्यक्ति हो। प्रार्थनाबाट प्रेम उत्पन्न हुन्छ, प्रेम भक्ति परिपक्व भयो त्यसपछि पूजा जन्मिन्छ। किनभने नि प्रार्थनाको, प्रेमको, भक्तिको पराकाष्ठा हो पूजा। पूजा त अन्तिम हो। पूजा गर्न योग्य भयौँ भने त सकिगयो, अरू केही गर्नै छैन।
पूजा गर्न योग्य कहाँ भएका छौँ र हामी? पूजा गर्नको लागि त्यो भक्तिभाव जन्मिएको छ र? हामीले अहिले पूजा गरेको त लोभवश पूजा गरे मात्रै हो। अब गरेन भने भगवान्ले दिँदैनन् अनि के गर्ने त? पूजा गर्यो भने पाइन्छ रे, सुख शान्ति हुन्छ रे, आफ्ना बिग्रेका कुराहरू सबै बन्छन्, त्यसकारण गरेको पूजा। हामी स्वस्ति शान्ति इत्यादि यसैको लागि त गर्छौँ, होइन? पूजा त भक्तिको अभिव्यक्ति हो। भक्ति देखिँदैन नि, भित्र हृदयमा कति प्रेम छ के थाहा, कसको हृदयमा कति छ प्रेम थाहा पाउन सकिन्छ र? जब व्यक्त हुन्छ अनि थाहा पाइन्छ, उसको क्रियाकलापबाट थाहा पाइन्छ, उसले के गर्छ त्यसबाट यो मानिसमा यति भक्ति रहेछ भन्ने थाहा पाइन्छ। नगरिकन के थाहा र? व्यक्त हुँदैन नि हृदयको प्रेम। पूजा त्यो व्यक्त हुनु हो, त्यो भक्ति व्यक्त हुनु हो। व्यक्त भयो, पूजाको रूपमा व्यक्त भयो, स्तुति गानको रूपमा व्यक्त भयो, प्रार्थनाको रूपमा व्यक्त भयो। हे भगवान, तिमी त सर्वत्र छौ। किनभने नि सर्वत्र भनेको फेरि हामी के ठान्छौँ? सर्वत्र भने बाहिर जहाँ गए पनि भगवानै भगवान छन्, यता पनि उता पनि उता पनि भगवान छन्। ए बाबा, सर्वत्र कहाँ छन् र भगवान? खोइ आफूले देखे होइन, कहाँ छन् भगवान? होइन, सर्वत्रको अर्थ हुन्छ आफूभित्र सर्वत्र। मेरो रोम रोममा भगवान विराजमान छ, जताततै भगवानको स्वरूप छ। यो पनि बुझेर यत्तिकै बुद्धिको तहमा बुझेर हुँदैन, ध्यानस्थ हुनुपर्छ। ध्यानबाट त्यो सत्यलाई अनुभव गर्नुपर्छ। सत्य भनेको के हो? जो हो त्यो सत्य। जे कल्पना हो, नभएको कुरा कल्पना गरेर बस्यो त्यो असत्य। यहाँ असत्यको कुरै छैन, यहाँ त सत्य अनुभूति हुन्छ, भित्र देखिन्छ। जसरी यहाँ बाहिर दृश्य देखिएका छन् त्यसै गरी त्योभन्दा पनि स्पष्ट रूपमा भित्र भगवानको अनुभूति हुन्छ, रोम रोममा अनुभूति हुन्छ, कण कणमा अनुभूति हुन्छ भित्र पहिला। र आफूमा जसले पूर्ण रूपमा ईश्वरको अनुभूति गर्यो, भगवानहरूको अनुभूति गर्यो। मैले भगवानहरू यस अर्थमा भने कि यी भगवानका बाहिर देखिएका सबै स्वरूपहरू आफूभित्र अनुभव गर्न सकिन्छ। यहाँ वायुपुत्रको दर्शन पनि हुन्छ, पवनपुत्रको, र यहाँ सूर्यपुत्रको दर्शन पनि हुन्छ, इन्द्रपुत्रको दर्शन पनि हुन्छ। के हो इन्द्र? आफूभित्र जान्न सकिन्छ। हामीभित्र छ स्वर्गलोक र यहाँ छ, यहाँ स्वर्गको राजा इन्द्र, सब अनुभूति हुन सक्छ। तर ध्यानको माध्यमबाट यो सबै कुरालाई जसले अनुभूत गर्यो उसले सत्यलाई जान्यो र आफूभित्रको सत्यलाई जानेपछि सारा ब्रह्माण्डमा उस्तै देख्छ। अब त्यो व्यक्तिलाई हेऱ्यो, ओहो उसमा पनि त यही छ, मैले जे देखेँ उसभित्र पनि यही छ, किनभने यो व्यक्ति म जस्तै हो, उसमा पनि उही छ, उसमा पनि उही छ, सबैमा आफ्नो फैलावट देख्छ। र हो सत्य। हामी आफै यहाँ संसारमा जे पनि देखिन्छ साँचो भन्ने हो भने आफ्नो शरीर हो। तीनटा तहहरू छन्। पहिलो तह जान्नेवाला, हाम्रो भित्र हामी थाहा पाउँछौँ नि, मैले के थाहा पाउँछु? पहिला मेरो शरीरलाई थाहा पाउँछु। जे थाहा यहाँ काहीँ दुख्यो भने थाहा पाउँछु, मेरो शरीरमा अप्ठ्यारो पनि थाहा पाउँछु, सप्ठ्यारो पनि थाहा पाउँछु। मेरो शरीरको कुनै अङ्ग खुसी भयो, सुखी भएको छ भने म आनन्दको अनुभव गर्छु। कुनै शरीरको अङ्ग दुखी भयो, घाउ लागेको छ, चोट लागेको छ भने म दुःखको अनुभव गर्छु। यसको अर्थ के हो भने सुख र दुःख मेरो शरीरको अङ्गहरूमा रहेछ है। शरीरको अङ्ग स्वस्थ छ भने, खुसी छ शरीरको अङ्ग, म पनि खुसी हुन्छु अथवा मलाई आनन्दको अनुभव हुन्छ। अनि शरीरको अङ्ग पीडित छ, घाउ लागेको छ, दुखी छ, रोइरहेको छ, शरीरको अङ्ग भने म पनि रुन थाल्छु, म पनि दुखी हुन्छु, पीडा मलाई हुन्छ। त्यसै गरी हाम्रा वरिपरि रहेका सबै व्यक्तिहरू पनि मेरो शरीरको अङ्ग हो। किन अङ्ग हो भने नि, मेरो नजिक रहेको व्यक्ति रुन थाल्यो भने मलाई पनि पीडा हुन्छ। मेरो नजिक रहेको व्यक्ति खुसी भयो भने मलाई आनन्द हुन्छ। जसरी मेरो हात खुसी हुँदाखेरि म खुसी हुन्छु, जसरी मेरो हात दुखी हुँदा या चोट लाग्दा म दुखी हुन्छु, त्यसै गरी मेरो परिवारको सदस्यलाई चोट लाग्यो भने पनि म दुखी हुन्छु। मेरो परिवार खुसी भयो भने म खुसी हुन्छु। यसको अर्थ मेरो शरीर जस्तै हो मेरो वरिपरि रहेका मेरा सम्बन्धित व्यक्तिहरू, सम्बन्धित वस्तुहरू। र यसै गरी फैलिँदै जान्छ र प्रत्येक जीव मेरै फैलावट हो, प्रत्येक प्राणी मेरै फैलावट हो। जसरी मेरो शरीर हो, यो शरीर स्वस्थ अस्वस्थ हुँदा मलाई प्रभाव पर्छ, त्यसै गरी यो ब्रह्माण्डमा रहेका जीव जन्तुहरू, मानिसहरूलाई सुख दुःख हुँदा मलाई प्रभाव पर्छ। उनीहरू सुखी भए भने त्यो सुखको प्रभाव मलाई पर्छ, उनीहरू दुखी भए भने त्यो दुःखको प्रभाव पनि मलाई पर्छ, मैले भोग्नुपर्छ। जसरी मेरो शरीर दुखी हुँदा त्यसको प्रभाव मलाई पर्छ, शरीर सुखी हुँदा त्यसको प्रभाव मलाई पर्छ। मेरो आफ्नै सारा फैलावट हो। यो अनुभूति आफूभित्र ध्यानस्थ हुन थालेपछि, आफूभित्र रहेका भगवानका विभिन्न स्वरूपहरूलाई जान्न थालेपछि यो स्थितिको अनुभूति हुन्छ। सारा संसारमा भगवान नै भगवान देखिन्छ। यसको लागि बाहिर मूर्ति बनाइए, भित्रको स्वरूपलाई हेरेर। त्यसकारण यो समले समलाई आकर्षित गरोस्, बाहिरका भगवानका स्वरूपहरूले हामी भित्र रहेका भगवानको दर्शन गराओस्, त्यतातिर हाम्रो दृष्टि जाओस् भनेर बाहिर मूर्ति भगवानहरू निर्माण गरिए। त्यसैले बाहिर पूजा गर्ने व्यक्ति मूर्ख होइनन्। जसले स्तुति वन्दना यहाँ सोधेको छ, भित्र भगवानको अनुभूति गर्न सकिन्छ आफैभित्र भने बाहिर पूजा गर्ने मूर्ख हुन्? होइन, मूर्ख होइन। बाहिर पूजा गर्ने विद्वान हुन्। जसले बाहिर पनि भगवानको पूजा गर्यो, प्रार्थना गर्यो, यी प्रार्थना गर्ने व्यक्तिहरू, पूजा गर्ने व्यक्तिहरू मूर्ख होइनन्। यी व्यक्ति त विद्वान हुन्, महाविद्वान।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।